जनताले विश्वास गरेको थियो नि, आजदेखि हिजोदेखि बम पड्किन सुरु भयो भनेर कुन रूपमा लिनुभएको छ?
अब राजनीतिक स्थिरता राजनीतिक रूपले आएकै छ। एक दुईटा बम विस्फोट हुँदैमा राजनीतिक स्थिरता छैन भनेर सोच्न पनि हुँदैन। र यो जुन तरिका अपनाइएको छ नि, बम आतङ्क फैलाएर मात्रै राजनीतिक उद्देश्य प्राप्त हुन्छ भन्ने ठान्ने कुरा पनि बिल्कुल सही छैन। अब मलाई लाग्छ यो सायद अन्तिम अन्तिमतिर हुनुपर्छ। उहाँहरू अन्ततः वार्तामा आउनुको विकल्प पनि छैन, शान्तिपूर्ण राजनीतिमा आउनुको विकल्प पनि छैन। अहिले राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, जनताको चाहना, भावना, राष्ट्रको आवश्यकता बम पड्काउने हुँदै होइन। यति बेला अब हामी सबै मिलेर विकास निर्माण र समृद्धितिर समाजवादको नयाँ ढङ्गले तयारी गर्नेतिर लाग्नुपर्छ।
अब भनेपछि वार्ता अब अस्ति चैत मसान्तमा चाहिँ विप्लवहरूलाई ठिक पारिन्छ भनेर प्रधानमन्त्रीजीले भन्नुभएको थियो।
होइन, त्यसो भन्दा पनि चाहिँ मलाई जहाँसम्म मैले बुझेसम्म यो बन्द इत्यादि उहाँहरूले जे गर्नुभएको छ सायद प्रकारान्तरले वार्ताको वातावरण बनाउनकै लागि हो कि भन्ने मैले चाहिँ त्यसरी बुझेको छु।
भने चाहिँ के अब त्यो प्रतिबन्ध लगाएको छ, त्यो सरकारले फिर्ता लिन्छ अब?
होइन, वार्तामा आउने भनेपछि त प्रतिबन्ध ठुलो समस्या हुँदैन।
यो पहल त सरकारले नै गरेको।
पहल भइराखेको होला नि, तपाईँहरूले पहिला सिकेर आउटको पहल भइराखेको थाहा भएन, एकैचोटि परिणाम निक्लेपछि थाहा भयो। सम्भवतः परिणाम निक्लेपछि नै सबै कुरा थाहा होला।
यो पहल भइराख्दाखेरि चाहिँ
अनि यो जुन अहिले अब सरकारको कुरो छ नि, अब सरकार यही सरकार चाहिँ 5 वर्षसम्म यही मन्त्रीहरूसहित चल्ने छ जस्तो छ।
अब त्यो कुरा अहिलेको चाहिँ प्रश्न पनि होइन र अहिलेको आवश्यकता नै होइन। हामीले चुनावको बेलामा, चुनावपछि पार्टी एकता गर्ने बेलामा एउटा समझदारी गरेका छौँ। समझदारी अनुसार नै सबै चिज अगाडि बढ्छ। एउटा कुरा के पक्का हो भने हाम्रै पार्टीको नेतृत्वमा 5 वर्षको सरकार चल्छ।
अनि क्याबिनेट रिसफलको कुरो गर्नुभएको थियो नि,
अब यो प्रधानमन्त्रीजीको तजबिजको कुरा बढी हुन्छ। अब प्रधानमन्त्रीजीले सम्भवतः अब बजेट अगाडि त केही हुने कुरा भएन, उहाँले कसरी सोच्नु भएको छ हामी छलफल गर्दैछौँ।
त्यो समझदारी भन्नुभयो नि, त्यो के हो खास बाहिरमा आएको चाहिँ के हो?
अब त्यो कुरा तपाईँहरूलाई थाहा भइसकेको छ, बाहिर पनि आइसकेको छ।
अढाई वर्षको
त्यो कुरा मेरो मुखबाट बढी नबनाउनुहोस्।
ए भनेपछि
अहिले सरकार अगाडि बढिरहेको छ, चलिरहेको छ, त्यही मुख्य कुरा हो।
2.5 वर्षपछि हामीले प्रधानमन्त्री भन्न पाउने भयो।
अब यो कुरा पनि अहिले त्यस्तो ढङ्गले तर्क गर्नु आवश्यक पनि छैन। अहिले प्रधानमन्त्रीजी केपीजीको नेतृत्वमा सरकार अगाडि बढिरहेको छ, चलिरहेको छ, विकास र समृद्धिको निम्ति प्रयासहरू भइरहेको छ, त्यही कुरा मुख्य हो।
अनि यो पार्टीको पोलिट ब्युरोको बारेमा छ नि अहिले,
यसपालिको बजेट।
अब पोलिट ब्युरो गठनको चाहिँ हामी गृह कार्य गरिराखेकै छौँ र त्यो अन्तिम चरणतिरै छ।
ए
हामी 18 गते सचिवालयको बैठकसम्म यो विषयमा टुङ्गो लगाउने प्रयासमा छौँ। नभए पनि कार्यविभाजन र बाँकी रहेका एकतासँग सम्बन्धित रयल पयल कामहरू चाहिँ हामी 18 गते सक्ने गरी तयारी गरेका छौँ।
मिडिया काउन्सिलको विषय चाहिँ के हुन्छ, हजुरले के सोच्नु भएको छ?
यो विषयमा राष्ट्रिय छलफल पनि चलिरहेको छ, अब संसदभित्र पनि छलफल चल्छ, आवश्यक परिमार्जनसहित अगाडि जान्छ।
भनेपछि यो के पत्रकारले जे पनि लेख्न पाउने मान्यतामा आउँछ कि केही?
जे पनि लेख्ने नलेख्ने भन्ने कुरा सबभन्दा ठुलो कुरा त पत्रकार आफैले आफ्नो आचार संहिता निर्धारण गर्ने कुरा सबभन्दा ठुलो कुरा हो। के लेख्दा राष्ट्रको हित हुन्छ, के लेख्दा हुँदैन, कस्तो समाचार बनाउँदा राष्ट्रको एकता, जनताको समृद्धिको चाहना परिवर्तन संस्थागत हुन्छ, के गर्दा हुँदैन भन्ने कुरा चाहिँ पत्रकार आफैले टुङ्ग्याउने विषय हो।
ल अब कार्यक्रम स्थल।
ल उठौँ है।